यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै पूर्व आसन ग्रहण।
हो, यो गाउँको दार्जिलिङको सानो ठिटो हो जो आज तपाईँहरू समक्ष यसरी अगाडि आइरहेको छ। अनि मैले यो किताब हुन त यो मेरो दोस्रो किताब हो, कविता कृति हो। पहिला मेरो आरोहण निक्लेको थियो। यो आयो आयो गोर्खाली निक्लिनुभन्दा 5 महिना अगाडि मैले निकालेको थिएँ आरोहण। त्यो पनि सफलै भएको छ। तपाईँहरूले नै यसलाई सफल बनाइदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि फेरि आयो आयो गोर्खाली पनि तपाईँहरूले सफल बनाइदिनुहुन्छ भन्ने म आशा राखेको छु। अनि मैले आयो आयो गोर्खाली किन लेखेको, यसको धेरै रिजन छ, धेरै कारणहरू छ। अझै एउटा कारण चाहिँ के हो भन्दाखेरि चाहिँ मैले आरोहण पहिलो कविता कृति निकालेँ, दार्जिलिङमा निकालेँ, तर मैले आफ्नै घरमा केही कार्यहरू गर्न सकिनँ। अनि मलाई अलिकति मनमा दुखेको जस्तो भयो। मैले आफ्नै बाहिर बाहिर कति प्रोग्राम गरेँ, आफ्नै घरमा केही नगर्दाखेरि मलाई कस्तो विस्वाद लाग्यो। त्यसले गर्दाखेरि त्यो पुरा गर्नुलाई पनि मैले आज तपाईँहरू समक्ष तपाईँहरूको निम्ति, हाम्रो निम्ति आयो आयो गोर्खाली लेखेको। अनि पक्रेर मान्छे उभिरहेको छ। अब आयो आयो गोर्खाली चाहिँ कुनै मान्छे कसैलाई काट्नु निक्लेको होइन। यो चाहिँ आयो आयो गोर्खाली के चाहिँ हो भनेको चाहिँ एउटा सोच हो, एउटा युवा बुढो मान्छेकोमा पनि हुन्छ। युवा सोच चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा नयाँ सोच हो, नयाँ पिँढीको सोच हो। हो, हामीले पुरानो पुरानो पिँढीकोबाट सिक्नुपर्छ अनि पर्छ। अनि यो नयाँ सोच सबैले आइसक्छ। अनि यो नयाँ सोच अनि पुरानो सोच मिलेर चाहिँ एउटा राम्रो बिल्डिङ, एउटा राम्रो घर हामीले बनाउन सक्छ भन्ने मलाई आशा छ अनि हुन्छ पनि। किन भन्दाखेरि हामी सबैकोमा एउटा युवा सोच छ। चाहे 80 वर्षको बुढो मान्छे किन नहोस् या 10 वर्षको नानी किन नहोस्, सबैकोमा युवा सोच छ। सबै मिलेर गऱ्यो भने हामीले राम्रो बिल्डिङ बनाउन सक्छौँ। अनि आज मैले यसरी प्रोग्राम राखेँ, साङ्गीतिक राखेँ, कविताहरू वाचनहरू राखेँ। अनि म पोख्रेबुङ मेरो घरलाई।